नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो YouTube channel share market in नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। आज बजारमा सामान्य वृद्धि भएको छ। 13 अङ्कको हामीले बजारमा वृद्धि भएको देखिरहेका छौँ। 13.95 अङ्कले बजार बढेर 2748.78 को बिन्दुमा पुगेर आज मार्केट क्लोज भएको छ। र यो बीचमा हामीले आजको मार्केटमा केही पोजिटिभ कुराहरू पाएका छौँ। आजको यो मार्केटले गर्दा आगामी साताभरि नै नेप्से बढ्ने पो हो कि अथवा आगामी साता फेरि पनि बजारमा गिरावट नै कायम पो रहने हो कि हैन, त्यो कस्तो किसिमको सम्भावना रहेको छ त्यसको बारेमा चर्चा गर्नेछौँ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र च्यानलमा पहिलो पटक आउनु भएको छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो हजुरहरूले सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ लागौँ। सबैभन्दा पहिले हामी आजको मार्केटको बारेमा केही सामान्य अपडेट लियौँ है त। सुरुवाती अवस्थामा हामी हेर्ने हो भने बजार चाहिँ राम्रै नै वृद्धि हुन खोजेको थियो। लगभग 2749 सम्म हामीले सुरुवाती अवस्थामा पुगेको देख्न पायौँ। त्यसपछि फेरि के भयो भने इन्ट्राडेमा केही करेक्सन भयो र फेरि पनि बजार चाहिँ बढ्दो लयमा देखियो। यो सुरुवाती अवस्थामा जहाँ पुगेको थियो त्यही बिन्दुसम्म फेरि पनि पुग्यो अनि इन्ट्राडेमा फेरि पनि हामीले करेक्सन देख्न पायौँ। लगभग लगभग 12 बजे पछाडि भने मार्केट चाहिँ के गर्यो त एउटा राम्रै नै गति लिन्छ कि भन्ने जसरी चाहिँ बढी नै रहेको थियो। 2762 सम्म चाहिँ हामीले आज मार्केट चाहिँ पुगेको देखेका थियौँ। त्यस पछाडि भने त्यो बिन्दुलाई चाहिँ तोडेर मार्केट चाहिँ माथि जान सकेन र लगभग अन्तिम अन्तिम समयतिर आइपुग्दा अन्तिमको लगभग आधी घन्टाको टाइम फ्रेममा चाहिँ हामी मार्केट लगभग 2755 को बिन्दुबाट घटेर 2737 सम्म झरेको पनि देख्न पाएका थियौँ। तर अन्तिम समयमा चाहिँ हामीले केही पोइन्ट भए पनि मार्केट चाहिँ बढेर क्लोज भएको देखिरहेका छौँ। आज विक बुलिस सेन्टिमेन्ट चाहिँ हामीले मार्केटमा देख्न सक्छौँ। इन्भेस्टरहरूको 10 अर्बभन्दा बढीको कारोबार रकम देखा परेको छ अनि प्रिभियस क्लोज 2734 थियो भने मार्केट 2748 मा पुगेर क्लोज भएको छ। आज 149 स्टक चाहिँ पोजिटिभ रहेका छन् भने 79 स्टक नेगेटिभ अनि 6 स्टक चाहिँ न्युट्रल रहेका छन्। GLBSL, SMFBS, UHWA, NGPL, MBL अनि DLBS, अभियान, SPC, BHDC र MLBS लगायतका स्टकको हामीले सर्वाधिक प्रतिशतको आधारमा मूल्यमा वृद्धि भएको देखिरहेका छौँ भने यता घट्ने कम्पनीतर्फ हामीले रवा, KBSH अनि PHCL, SMH, SFCL, NABBC, PCBL promoter अनि NML, BBL, BHL र SMB लगायतका स्टकहरूलाई देख्न सक्छौँ। JFL, NGPL, SFCL, NFS, PHCL, GLH, RHPL, BFC, MBL र MDB लगायतका स्टकको आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। अब यो नेप्सेको लाइभ टेक्निकल एनालाइसिसमा हामीले हिजो अस्ति जे कुरा गरिरहेका थियौँ त्यही नै रहेको छ, खासै परिवर्तन देखिएको छैन। र पिभोट पोइन्टको सपोर्ट रेजिस्टेन्समा पनि हामीले अब रेजिस्टेन्स 2764 मा पहिलो, 2779 अनि 2797मा चाहिँ तेस्रो रेजिस्टेन्स रहेको छ भने सपोर्ट 2731, 2714 र 2698मा देखिएको छ। सेक्टर वाइज हामीले आजको मार्केटलाई हेर्छौँ भनेदेखि चाहिँ हाइड्रो पावर नै आज धेरै बढ्ने सेक्टरको रूपमा देखियो। दोस्रोमा डेभलपमेन्ट ब्याङ्क अनि तेस्रोमा होटल एन्ड टुरिज्म सेक्टर चाहिँ रहेको छ आज। अनि माइक्रो फाइनेन्स, अदर्स, ब्याङ्किङ र म्युचुअल फन्ड पनि ग्रिन भएको छ भने सर्वाधिक घट्नेमा हामीले ट्रेडिङ, म्यानुफ्याक्चर र फाइनेन्स सेक्टरलाई चाहिँ देख्न सक्छौँ। र अब चार्टतर्फ जाने हो भने बोलिन्जर ब्यान्ड मैले लगाएको छु चार्टमा। अब नर्मल्ली हामीले सपोर्ट रेजिस्टेन्सको बारेमा हिजो अस्ति नै चर्चा पनि गरिसकेका छौँ। सो मार्केटमा अब तपाईहरुले इन्ट्री गर्नको लागि कुन रेजिस्टेन्स हेर्ने हैन, कुन ब्रेकआउट कुर्ने भनेर तपाईहरु यदि प्रतीक्षामा हुनुहुन्छ भने तपाईहरुले यो 2788 को बिन्दुलाई चाहिँ यदि मार्केटले क्रस गरेर माथि जान्छ भने त्यो भनेको हाम्रो लागि चाहिँ के हो त एउटा पोजिटिभ कुरा हो हैन। यदि त्यो रेजिस्टेन्सलाई सहजै राम्रो भोल्युमको साथमा ब्रेकआउट दिन्छ भने मार्केटले सम्भवतः यो 2857 को एरियालाई पनि ब्रेकआउट दिएर लगभग लगभग हामी 3000 को आसपाससम्म चाहिँ पुग्न सक्छौँ कि भन्ने चाहिँ एउटा के हुन सक्छ त सम्भावना देखिन सक्छ। अब होइन मार्केटले त्यो एरियालाई चाहिँ ब्रेकआउट दिन सकेन, यो रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट नदिकन त्यही रेजिस्टेन्सको एरियामा जसरी योभन्दा पहिला यो एरियामा हैन केही स्ट्रगल गर्यो हैन, सामान्य करेक्सन भयो, फेरि पनि त्यो एरियातिर पुगेर फेरि पनि मार्केटले स्ट्रगल गर्छ भने त्यस पछाडि मार्केटमा हामीले केही गिरावट भएको पनि देख्न चाहिँ सक्नेछौँ। अब गिरावट हुँदै गर्दा मार्केटमा सपोर्टको एरिया भनेको चाहिँ हामीले तत्कालको लागि लगभग यो 2700 को एरियालाई चाहिँ एउटा राम्रो सपोर्टको रूपमा चाहिँ लिन सकिन्छ र त्योभन्दा पनि तल घटेको अवस्थामा 2668 हुँदै हामी करिब 2600 को एरियामा पनि अर्को एउटा राम्रो सपोर्ट चाहिँ रहेको देख्न सक्छौँ भने अब त्योभन्दा तल गएको अवस्थामा त हामीले 2443 हो र अहिले तत्कालको लागि हामी 2400 सम्मको लागि चाहिँ सोच्न अलिकति नसोच्दा पनि हुन्छ होला हैन। मार्केट चाहिँ आशा गरौँ 2600 अथवा 2700 भन्दा माथि नै मार्केट चाहिँ बसिदिएको अवस्थामा 2700 लगभग 80-83 को बिन्दुलाई चाहिँ क्रस गरेर मार्केट माथि गएको अवस्थामा चाहिँ हामी के हुन सक्छौँ त मार्केटप्रति पोजिटिभ हुन सक्छौँ। अन्यथा अब ट्रेड लिन सकिन्छ, ट्रेड लिन नसकिने होइन। केही सेक्टर चलेका छन्, हाइड्रो पावर विगत केही कारोबार दिनमा राम्रै चलेको छ अनि डेभलपमेन्ट ब्याङ्क पनि राम्रै चलेको छ, माइक्रो फाइनेन्सका कम्पनीहरू पनि आज पनि सर्किट लगाएका छन् केही कम्पनीहरूले हैन। त्यसअनुसार चाहिँ तपाईहरू जब सेक्टर चेन्ज हुँदै जान्छ तपाईहरू पनि आफ्नो ट्रेडिङको स्टकहरूलाई चाहिँ चेन्ज गर्दै जानुहोला। जुन सेक्टर चल्छ त्यही सेक्टरतर्फ चाहिँ तपाईहरू जान सक्नुहुन्छ। अब अहिले हाइड्रो पावर माइक्रो फाइनेन्स चलेका छन् भन्दैमा सधैँभरि माइक्रो फाइनेन्स नै चल्छन्, हाइड्रो पावर नै चल्छन् भन्ने पनि हुँदैन हैन। रोटेसन हुँदै गर्दा होटल एन्ड टुरिज्म सेक्टरको अनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङका सेक्टरहरू, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङका स्टकहरूको पनि पालो आउँछ पक्कै पनि। अनि त्यस पछाडि चाहिँ अन्य सेक्टरहरू पनि रहेका छन् हैन। फाइनेन्स कुदेको कुदै छ भनिसकेपछि ट्रेडिङ सेक्टर हैन, अनि त्यसै गरी इन्भेस्टमेन्ट सेक्टर, अदर सेक्टरलाई पनि तपाईहरुले चाहिँ आँखा लगाउन सक्नुहुन्छ। जुन सेक्टरको चार्ट राम्रो छ, जुन सेक्टरका स्टकहरूको चार्ट चाहिँ राम्रो छ, जुन स्टकहरूमा बढी एकुमुलेसन भइरहेको छ, चार्ट हेर्दै गर्दा जुन स्टकहरूमा चाहिँ अहिले टेक्निकल्ली पनि एकदमै स्ट्रङ, टेक्निकल्ली बाई सिग्नल चाहिँ आउन लागेको छ हैन। अब टेक्निकल्ली धेरै बढेको अथवा इन्डिकेटर वाइज नै हामीले चाहिँ अब किन्नै नसकिने रेटमा भन्दा पनि भर्खरै मात्रै मुभ सुरु भएका स्टकहरूमा चाहिँ हामी मजाले ट्रेड गर्न चाहिँ सकिन्छ। त्यस कारणले गर्दा अहिलेको मार्केटमा यदि मार्केट घटेको छ हैन, मार्केट चाहिँ निरन्तर घट्छ भन्दैमा चाहिँ हामी ट्रेड नै नगरी बस्न अथवा ट्रेड नै नगरिकन बस्ने टाइपको मार्केट छैन। सो तपाईहरुले चाहिँ मजाले स्टकहरू चाहिँ आफैले के गरेर त चुज गरेर टेक्निकल्ली हेरेर चाहिँ के गर्न सक्नुहुन्छ, ट्रेड चाहिँ लिन सक्नुहुन्छ है त। अहिलेको मार्केटमा यदि तपाईहरु ट्रेड गर्न डराउनु भयो भने तपाईहरुले चाहिँ कतिपय स्टकहरूको एउटा राम्रो मुभ हैन, आगामी दिनहरूमा मार्केट बढ्दै गर्दा त्यो कम्पनीहरूको त्यस्तो मुभ नआउन सक्छ हैन, जुन मुभ चाहिँ अहिले आइरहेको छ के। जस्तो कि तपाईहरुले अब आज नै सर्किट लाग्ने कम्पनीहरूमा हेर्नुहुन्छ भने अब जीएलबीएसएल को सर्किट लागेको छ, जीएलबीएसएल को मार्केट घट्यो बढ्यो यो बिचमा केही मतलब भएन, तर के भयो त यस्तो वृद्धि आएको छ हैन। वृद्धि पहिला पनि आएको थियो हैन, ल हेर्नुहोस् पहिला पनि एकदमै राम्रो वृद्धि आयो, तर धेरै समयसम्म के भयो त मार्केट बढ्दा पनि यो स्टक चाहिँ साइडवेज बस्यो हैन। तब रेन्ज ब्रेकआउट भयो हैन, राम्रो भोल्युमको साथमा हैन, यही एरियामा तपाईहरुले हेर्नुहुन्छ भने सर्किट लाग्यो, भोल्युम पनि राम्रो थियो, अनि त्यस पछाडि ट्रेन्ड चाहिँ के भयो त एकदमै पोजिटिभ भयो हैन। तपाईहरुले चाहिँ अहिलेको अवस्थामा ट्रेड गर्नको लागि नेप्से नै राम्रो हुनुपर्छ भन्नेतर्फ तपाईहरु लाग्नुभयो भने कम्पनीको यस्तो मुभहरू चाहिँ तपाईहरुले छुटाउनुहुन्छ, अनि जसको कारण तपाईहरुले ओभरअल बुलिस मार्केट हेर्नुभयो भने पछि गएर हेर्दै गर्दा मैले बुल मार्केटमा किनै कमाएको रहेछु त भन्ने तपाईहरुलाई चाहिँ फिल हुन्छ कि। सो त्यस कारणले गर्दा ट्रेड गर्न चाहिँ नडराउनुहोस् हैन, स्टकको चार्ट हेर्नुहोस् हैन, रेड गर्नुहोस्। अब यसमा चाहिँ तपाईहरु हेर्नुहुन्छ भने ल हेर्नुहोस् त यत्रो लामो समयसम्म साइडवेज बसेको स्टक हैन, त्यस पछाडि चाहिँ एकदमै राम्रोसँग कुद्यो। अब मैले तपाईहरुलाई यो स्टक चाहिँ उदाहरणको रूपमा मात्रै देखाएको हो हैन, यस्ता स्टकहरू धेरै रहेका छन्। अब यो स्टकमा तपाईहरु भोलि गएर चाहिँ बाईको लागि जानुभयो भने हुनसक्छ तपाईले यस्तै एउटा साइडवेज चाहिँ वेट गर्नुपर्ने पनि हुनसक्छ, किनकि राम्रै मुभ आएको छ। यसमा के आएको छ त टाइम चाहिँ एउटा करेक्सनको आएको छ। अब खेलाडीहरूले कति माथिसम्म लैजान्छन् भन्ने कुरा चाहिँ ग्यारेन्टी हुँदैन हैन। अन्तिम समयमा सर्किट लगाएर कैयौँ कम्पनीहरू बढाइएको हुन्छ, यसलाई पनि त्यसै गरी बढाउन सक्छन्, नसक्ने होइन हैन। तर यो भनेको चाहिँ अब यस्तो खाले स्टकलाई चाहिँ हामीले छोड्ने। अब कस्तो खाले स्टक खोज्ने त हैन, कस्तो खाले स्टक खोज्ने भने अब यति मात्रै हेर्नुहोस् न हैन, यति मात्रै भएको के यो बढेको चाहिँ तपाईहरुले इग्नोर गर्नु पर्यो हैन। जस्तो कि यहाँसम्म भर्खरै मात्रै ब्रेकआउट भएको हैन, यो क्यान्डल त ब्रेकआउट भएको हैन, यस्तै साइडवेज भएको स्टकहरूलाई चाहिँ वाच लिस्टमा राख्ने, अनि जुनले चाहिँ ब्रेकआउट दिन्छ टेक्निकल्ली राम्रो हुन्छ, टेक्निकल्ली धेरै कुरा हेर्नु पनि पर्दैन, बोलिन्जर ब्यान्ड हेर्नुहोस्, अनि अर्को एउटा नर्मल इन्डिकेटर छ एमएसिडी पनि तपाईहरुले फलो गर्न सक्नुहुन्छ हैन।
एमएसिडी हेर्नुहोस्, ल हेर्नुहोस्, एमएसिडीमा यहाँ चाहिँ एकदमै राम्रोसँग हुक बनेको थियो हैन। बाई सिग्नल आयो, फेरि सेल सिग्नल आयो, अनि फेरि जिरो लाइनभन्दा नजिकै गएर बाई सिग्नल आयो, त्यसपछि ट्रेन्ड चाहिँ यस्तो भएको छ हैन। सो एमएसिडी हेर्न सक्नुहुन्छ। अर्को एउटा इन्डिकेटर तपाईहरुले चाहिँ सुपर ट्रेन्डलाई पनि हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, सुपर ट्रेन्डमा पनि बाई सिग्नल थियो त्यति बेला। सबै इन्डिकेटरहरूमा पोजिटिभ छ भनिसकेपछि तपाईहरु चाहिँ थोरै बढी गएर थोरै माथि गएर किन्न चाहिँ डराउनु भएन। यस्तो टाइपको स्टकहरू चाहिँ तपाईहरुले के गर्नु पर्यो त, खोज्नु पर्यो। अब यहाँनिर चाहिँ के हुन्छ भने साइडवेज मार्केटमा सुपर ट्रेन्डले काम गर्दैन। जब मार्केटको ट्रेन्ड पोजिटिभ भइसके पछाडि के हुन्छ त, सुपर ट्रेन्डले पनि राम्रोसँग काम गरेको हुन्छ। जस्तो कि अब अन्य कम्पनीहरूमा हामीले हेर्छौँ भने यही एसएमएफबीएसकै केसमा पनि तपाईहरुले हेर्नुहुन्छ भनेदेखि चाहिँ ल हेर्नुहोस्, यसमा पनि एमएसिडी बुलिस नै रहेको थियो। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै ट्रेड भएको छ लगभग यहाँदेखि हैन। बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टभन्दा तल झर्न के अरे दिएको छैन, मिड ब्यान्डको पार्टले राम्रो सपोर्टको रूपमा काम गरेको छ। अनि जब यहाँनिर चाहिँ अप्पर ब्यान्ड ब्रेकआउट भयो हैन, सो आज त हामीले यसमा पनि सर्किट नै लागेको देख्न पायौँ हैन। अनि त्यसै गरी अब अन्य कम्पनीहरूमा पनि यस्तो धेरै कम्पनीहरूमा रहेको छ। त्यस कारणले गर्दा चाहिँ तपाईहरुले अहिलेको अवस्थामा मार्केट घट्यो बढ्यो भन्दैमा चाहिँ तपाईहरु बढी नआत्तिनु होला। स्टक हेरेर रोजेर हैन, भर्खरै मात्रै मुभ सुरु हुन लागेका स्टक चाहिँ तपाईहरुले किन्न सक्नुभयो भने मार्केट भोलिका दिनहरूमा आगामी साताभरि नै मार्केट घटे तापनि तपाईहरुले चाहिँ कमाउन सक्नुहुन्छ कि। त्यस कारणले गर्दा ट्रेड गर्न चाहिँ नडराउनुहोस् भन्न चाहन्छु। र नेप्सेको बारेमा हामीले हेर्ने हो भने अब टेक्निकल्ली आजको बढाइले चाहिँ केही न केही पोजिटिभ चाहिँ गराएको छ है त। जस्तो कि अब एमएसिडीमा हामीले हेर्छौँ भने बुलिस नै रहेको छ, एमएसिडीमा मोमेन्टम चाहिँ ठिकै नै रहेको छ, हिस्टोग्राम चाहिँ हल्का चेन्ज भएको छ, तर यो भनेको चाहिँ एकदमै नर्मल नै हो हैन। एमएसिडीमा हामी हेर्छौँ भने एमएसिडी अनुसार चाहिँ मार्केट अझै पनि पोजिटिभ देखिएको छ। मार्केट आज बढ्ने दिन भोल्युमले पनि मार्केटलाई साथ दिएको छ। अर्को इन्डिकेटर हामी चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने ब्यान्ड बिस्तारै फुक्ने कोसिस गरेको छ। अनि प्रमुख कुरा भनेको चाहिँ मिड ब्यान्ड र अप्पर ब्यान्डको बिचमा चाहिँ ट्रेड भएको छ। अब आगामी कारोबार दिनमा मिड ब्यान्डलाई ब्रेकडाउन गरेर तलतिर लाग्यो भने त ट्रेन्ड नेगेटिभ भयो हैन। त्यो अवस्थामा हामी अलिकति सतर्क नै रहनुपर्छ हैन। तर जति बेलासम्म यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि रहन्छ नेप्से, त्यति बेलासम्म ओभरअल मार्केटमा हामीले ट्रेड गर्न चाहिँ सकिन्छ है त। अवस्था हेरेर त्यस्तो अवस्थामा चाहिँ हामी ट्रेड गर्न सकिन्छ, डराउनु चाहिँ पर्ने अवस्था अहिले चाहिँ देखिएको छैन। र अनि अर्को भनेको चाहिँ अब आरएसआई अनुसार हामीले हेर्छौँ भने आरएसआई चाहिँ लगभग 59 को रेन्जमा रहेको छ। आरएसआई अनुसार पनि नर्मल बुलिस फेजमै चलिरहेको छ। 50 भन्दा तल आएको अवस्थामा हामी बियरिस र त्योभन्दा माथिलाई चाहिँ नर्मल बुलिस नै भन्छौँ। तर 60-62 भन्दा माथि गइसकेपछि आरएसआई ट्रेड गर्न चाहिँ हामीलाई एकदमै के हुन्छ त मार्केटमा सहज चाहिँ हुने गर्दछ। र अब सुपर ट्रेन्डबाट हेर्छौँ भने पनि हामी सुपर ट्रेन्डमा पनि नेप्सेलाई हेर्ने हो भने सुपर ट्रेन्डको बेस लाइन अहिले 2630मा रहेको छ भनिसकेपछि सुपर ट्रेन्डमा पनि के रहेको छ त ट्रेन्ड चाहिँ पोजिटिभ रहेको छ। समग्रमा धेरै इन्डिकेटरहरूले हामीलाई पोजिटिभ नै बताएका छन् भनिसकेपछि त्यस्तो साह्रै नेगेटिभ हुनुपर्ने, आत्तिनुपर्ने आवश्यकता चाहिँ मार्केटमा छैन। र आवरली चार्टमा गएर हामीले हेर्छौँ भनेदेखि चाहिँ आवरली चार्टमा पनि हामीले हिजो अस्तिको भिडियोमा चर्चा गरेका थियौँ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टमा चाहिँ अहिले ठ्याक्कै नेप्से चाहिँ त्यही पार्टमा रहेको छ आवरलीको चार्टमा है त। यहाँ थोरै तल गयो तर के भयो त नेक्स्ट क्यान्डल पोजिटिभ भयो, त्यसपछि लगभग तीनवटा क्यान्डल चाहिँ पोजिटिभ भयो हैन। अनि आजको क्यान्डल लगभग लास्ट आवरको क्यान्डल चाहिँ लगभग त्यही ब्यान्ड नजिकै रहेको छ। अब यहाँनिर चाहिँ आगामी कारोबार दिन आइतबारमा तपाईहरुले चाहिँ फर्स्ट our र सेकेन्ड आवरको क्यान्डल हेर्नुभयो भने त्यो क्यान्डलले चाहिँ तपाईहरुलाई डिसाइड गर्नेछ कि मार्केट चाहिँ यहाँबाट बढेर माथि जाँदैछ कि अथवा मार्केट चाहिँ यहाँबाट घटेर तल आउँदैछ भन्ने कुराको बारेमा। अब त्यसको लागि तपाईहरुले अर्को एउटा इन्डिकेटर पनि हेर्नु सक्नुहुन्छ हैन। जहाँनिर हामीले हेर्ने हो भने एमएसिडीमा चाहिँ हामीले डेलीमा बाई सिग्नल नै भ्यालिड भएको देखे तापनि आवरलीमा गएर हामीले हेर्छौँ भनेदेखि चाहिँ आवरलीमा के छ त सेल सिग्नल नै भ्यालिड भएर बसेको अवस्था छ। सो आगामी कारोबार दिनमा पहिलो र दोस्रो घन्टामा हैन लगभग 11 बजेदेखि 12 बजेसम्मको एउटा क्यान्डल भयो, 12 देखि 1 बजेसम्मको अर्को क्यान्डल भयो हैन। त्यो दुईवटा अथवा तीनवटै क्यान्डल, जतिवटा क्यान्डल तपाईहरुले हेर्नुहुन्छ त्यो क्यान्डलमा चाहिँ तपाईहरुले बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि देख्न सक्नुहुन्छ अनि यहाँनिर एमएसिडीमा पनि बाई सिग्नल देख्न सक्नुहुन्छ भने ट्रेन्ड चाहिँ पोजिटिभ भयो। मार्केटले चाहिँ सम्भवतः यो 2780-83 को रेन्जलाई चाहिँ ब्रेकआउट दिन्छ भनेर चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त, के अरे कन्फर्म चाहिँ हुनु पर्यो हैन। किनकि अहिले ब्यान्ड चाहिँ स्क्विज भएको छ आवरलीमा। यो ब्यान्ड ब्रेकआउट भइसकेपछि मार्केट चाहिँ यदि तलतिर ब्रेकआउट हुन्छ भने तलतिर नै जाने हो, झर्ने हो, खस्ने हो मार्केट हैन। यदि माथितिर ब्रेकआउट हुन्छ भने त्यस पछाडि मार्केट चाहिँ माथितिर नै चढ्ने हो, यो रेन्ज चाहिँ ब्रेकआउट हुन्छ भनेर तपाईहरुले बुझ्नु पर्यो र त्यही अनुसारको डिसिजन चाहिँ तपाईहरुले के गर्नु पर्यो त, गराउनु पर्यो मार्केटमा। सो त्यसरी चाहिँ तपाईहरु प्लान चाहिँ गराउनु होला है त। धेरै इन्डिकेटर हेर्न पनि जरुरी छैन कि तपाईले धेरै इन्डिकेटर हेर्नुभयो भने पनि के हुन्छ त, खिचडी हुन्छ हैन। सो तपाईले नर्मल सामान्य तपाईहरुलाई सजिलो लाग्ने दुईवटा तीनवटा मात्रै इन्डिकेटर युज गर्नुस् अनि त्यसको आधारमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त, डिसिजन चाहिँ लिन सक्नुहुन्छ। जस्तो कि उदाहरणको लागि जब यसरी ब्यान्ड चाहिँ खुम्चिन्छ नि, बोलिन्जर ब्यान्ड जब यसरी खुम्चिन्छ, खुम्चिसके पछाडि कि त यसरी तलतिर ब्रेकआउट हुन्छ अनि त्यस पछाडि ट्रेन्ड चाहिँ नेगेटिभ हुन्छ र केही तलसम्म झर्ने गर्दछ हैन। अर्को भनेको यसरी खुम्चिसके पछाडि यसरी खुम्चेपछि कि त माथितिर ब्रेकआउट हुन्छ अनि ट्रेन्ड चाहिँ प्रायःजसो के हुन्छ त, बुलिस नै हुने गर्दछ। यो कुरा चाहिँ तपाईहरुले बुझ्नुहोला है त। सो आवरलीको चार्टमा पनि हामीले हेर्ने हो भने स्टिल अहिलेसम्म चाहिँ हामी वेट एन्ड वाच नै देख्न सकिन्छ। आवरलीमा चाहिँ डेलीमा भने के रहेको छ त, बुलिस नै रहेको छ। यदि आगामी कारोबार दिन अर्थात् आइतबार यदि आवरलीको चार्टमा यहाँनिर बाई नआएर फेरि बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तलतिर लाग्यो अनि त्यस पछाडि एमएसिडीमा पनि बाई सिग्नल आउनुको साटो फेरि पनि के भयो त, यस्तो टाइपको चाहिँ फर्मेसन भएर हिस्टोग्राम चाहिँ फेरि पनि नेगेटिभ जोनतिर नै गए हैन। एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा तलतिर नै गएको अवस्थामा फेरि पनि एक दुई कारोबार दिन मार्केट घट्न सक्ने सम्भावना पनि हुन सक्छ। सो त्यसको बारेमा पनि तपाईहरु चाहिँ अलर्ट रहनुहोला। ओभरअल मार्केट हेर्दै गर्दा एकदमै ठिक छ, अहिलेसम्म चाहिँ मार्केट त्यस्तो बढी आत्तिनुपर्ने आवश्यकता छैन र बाँकी चर्चा चाहिँ हामीले सन्डेको मार्केट अपडेटको भिडियोमा गर्नेछौँ है त।